हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा मैले आजको भिडियो नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी अब कलङ्गोट घुम्न जान लागेको। अब बुढाले चाहिँ आज चक्लेट डे स्पेसलमा चाहिँ पानीपुरी खिलाउन लिएर जाँदै हुनुहुन्छ मलाई कलङ्गोट। साथीहरू, म तपाईँहरूलाई देखाउने नै छु त्यहाँ। अब म त्यहाँ गएर चाहिँ हजुरहरूलाई देखाउँछु के कस्तो छ भनेर। साथीहरू, हामी चाहिँ निक्लिसकेको छौँ अब कलङ्गोट जानको लागि चाहिँ। बुढाबुढी अनि त्यहाँबाट चाहिँ एकजना दुईजना बहिनी ज्वाइँ पनि छन् हाम्रो। अब हामी चाहिँ जानेवाला छौँ आज कलङ्गोट घुम्नलाई।
बहिनी है।
नन्द ज्वाइँ, नन्द ज्वाइँ। साथीहरू, अब हामी चाहिँ नन्द ज्वाइँहरूलाई भेटिसकेपछि चाहिँ भिडियो बनाउने छौँ। ल साथीहरू, हामी चाहिँ कलङ्गोट जाँदैछौँ। अब यो चाहिँ मेरो जेमित हो बच्चा। अब हामी चाहिँ जाँदैछौँ। यहाँ तिनजना चाहिँ अगाडि अगाडि छन्, हामी दुईजना चाहिँ पछाडि पछाडि छौँ साथीहरू। अब चाहिँ हामी त्यहाँ हिँड्दै जाने भयौँ, गाडीमा जाने विचारमा आएको थियौँ तर गाडीमा नजाने भयो। अब हामी हिँड्दै जान लागेको साथीहरू। अब हामी एकैचोटि कलङ्गोट पुगेर चाहिँ हजुरहरूलाई देखाउने छु है त। हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ गोवाको रोड हो, रोड। साथीहरू, हामी चाहिँ अब आइपुग्न लाग्यौँ करिब करिब। यो मान्छे चाहिँ हिँड्न नसकेर फ्या फ्या परेर अहिले चाहिँ अगाडि अगाडि गएको भिडियो बनायो भनेर चाहिँ गाइस। अब चाहिँ हामी आइपुग्न आँटिसक्यौँ।
होला तपाईँ।
अब ऊ त्यहाँ अगाडि देखेको यो सेतो मस्जिदबाट अलिकति चर्चबाट अलि उता हो हामी चाहिँ जानुपर्ने डेस्टिनेसन।
पुगेन।
साथीहरू, पानीपुरी खान हिँडेको लास्टै थकाइ लागिसक्यो, हिँड्दा हिँड्दा एक घन्टा त हिँडाइसक्यो, खै अझै आइपुग्दैन। गाइस, मेरो हालत खराब भइसक्यो। अब पानीपुरी खानलाई मान्छेहरूले मलाई एक घन्टा हिँडायो, एक घन्टा कम हो, एक घन्टा। 5:20मा हिँडेको 6:30 भयो। यहाँ पानीपुरी जाबो एक प्लेट पानीपुरी खानको लागि यहाँ ल्याइ पुऱ्यायो होला। यहाँको मसा यसमा यहाँ रहेछ कपाल काट्ने दाइ। पुरी खान आएको हामी चाहिँ यस्तो जाबो पानीपुरी खानलाई एक घन्टा लाएर यो मान्छे हो मेरो हिँडाएर ल्याउने चाहिँ यहाँसम्म यो बस पार्कमा। आमामा, एक घन्टा हिँडायो, एक घन्टा। मेरो हालत हेर्न सक्नुहुन्छ पसिनाले।
बेकार आएको जस्तो भयो कि के भयो?
हिँड्नै सक्दैन एन्ट्री दिने त।
यो मान्छेलाई हाइड गरेको छ, हामीले देखाएको छैन है गाइस।
लत्रा
यो मान्छेलाई चाहिँ हाइड गरेको छ, हाइड गरेको छ, हामीले देखाएको छैन भन्दा।
लत्रा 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 परेको।
ल।
मलाई खानु न, नखाने।
खाने।
त्यो पुरी साह्रो हुन्छ क्या।
अरूले घरबाट नआएको पहिला राम्रो छ नि रातो भएको।
भयो, अब रोक्नु न। अर्को भएको जस्तो हुँदैन, म बिहानै भन पुरी भनेर।
तुम खाऊ।
मेरो त पुदिना मलाई दिँदैन।
होइन, प्लेटै लान्छ त।
पुदिनावाला। पुदिना त अघि नै पनि खाएको होइन होइन।
सबले आफ्नो आफ्नो देऊ त प्रतिक्रिया।
म चाहिँ
दाइले खाएको होला।
तिखावाला होइन। पुदिना। ओ दाइ, मिठावाला मिठामा।
खै मिठा पो रहेछ।
मिठावाला।
हामी चाहिँ अब यहाँ एउटा मार्टमा चाहिँ सामानहरू किन्न जाँदैछौँ।
एउटा सफल गर्दा हाल्छ त्यो रनर।
अब हेरौँ त्यहाँ के के पाउँदो रहेछ।
रनर यहाँ के
Let's see guys. यो DIY भन्नेमा चाहिँ सामानहरू हेर्न जाँदैछौँ।
नगरिकन हिँड्दो रहेछ।
यो मार्ट यहाँनिर जाँदैछौँ सामानहरू हेर्नलाई।
के छ र यहाँ? के चाहिने हो र यहाँ?
के के सबै चिज पाउँछ कि के पाउँछ त्यस्तो?
अब हेरौँ अब
कस्तो पाउँछ कि कस्तो सामानहरू पाउँछ कि रुममा?
कताबाट छिर्ने, यहाँबाट छिर्ने हो।
ए छिर्नु हो, यहाँ छिर्नु।
भिडियो बनाउनु मिल्दैन होला भने, मिल्दैन होला।
कस्तो खालको रबर ब्यान्डहरू, ए स्क्रन्चीहरू पनि रहेछ यार, कस्तो दामी दामी।
151 रे।
कस्तो
यस्तोको 53 पर्छ। कसरी त प्राइस त 5 रुपियाँ
यो लिनु पर्ला, यो मोटो पनि छ है दुइटा।
छ।
कुन लिनु त अनि?
ए अरे हेर न, यत्रो छ त आइटम त।
अनि के अरे रबरहरू त यतै हो नि त अनि।
ओए
Teddy bear.
Happy teddy.
Thank you.
राखौँला भनेको भिडियो बनाऊ है।
त्यो त नबनाउनु लाज।
गिफ्ट पनि किन्दिनँ यस्तै।
के हो
खोइ त्यो आउ त कहाँनिर भनेर राख्नु होला।
त्यो के हो त्यो?
त्यो? फोटो फ्रेम हो त।
बट्टाहरू पनि चाहिन्छ।
3D मैले स्टिकर पो हुँदैन होला।
ए बेबी तपाईँलाई टुथब्रस पनि चाहियो?
ब्रस यहाँ छ र, त्यसो होइन नि त।
के भन्नु न तपाईँको ब्लगमा अन्त।
ल त्यतिकै बनाइदिएको।
साथीहरू म चाहिँ यहाँ सपिङ गर्दैछु, हेर्न सक्नुहुन्छ हजुरहरूले।
एउटा बास्केट ल्यायो भने ठिक छ, अस्ति हात नहाले।
अब बास्केट पनि ल्याइदिएँ म।
सक्यो जस्तो यहाँ त। ए उयो झुन्ने भने
होइन त्यो हिमालहरू टाँसेको कस्तो बलियो खालको थियो क्या।
ओइ हिमाल।
नानाको के चाहियो?
म चाहिँ के के चाहियो चाहियो नि।
ए राम्रो क्या यार।
बेबी डोरी लिएर जाऊँ न, औ भित्र डोरी लाउनु पर्छ।
कहाँ झुन्ने?
होइन भने यी यस्तोवाला डोरी यो डोरी लिएर जानु।
यो राम्रो।
के चाहियो छुट्कुको?
मलाई केही छैन। ओ यो लुगा सुकाउने डोरी हो खै हो होला। ए होइन, ओ हो, भित्र लाउनलाई
कस्तो लाने ल खस्यो टिपो।
त्यो लाउने 10 रुपियाँ पाएँ, त्यो 10 रुपियाँ 20 रुपियाँ लिएर आएको हामीले।
कुन लाने भनेको लिने एउटा अहिले।
जाउँ है।
जाउँ ल।
यो ठिक छ जस्तो लाग्यो मलाई त।
Yes, please. ए पिलो चाहिन्छ, pillow, travelling pillow, travelling pillow.
यहाँ हेर्नु न।
के हो यार यो त, को ठुलो हो यो त।
ओ जिमी, त्यहाँ कुर्सी बस न एकछिन।
जाउँ ल जाउँ, भयो पुग्यो।
कुर्सीको कति रहेछ हेर त।
तन्ना हेर्नु न यहाँ। खोइ कति रहेछ?
तन्ना हो र होइन, बेडसिट हो र त।
हामीले 89 लगायो, 89 कति लगायो हामीले?
कहाँ राखेको छ?
ए यहाँ थियो तर यहाँ नाम लेखेको छैन कि।
89मा रे।
अँ।
चाहिँ त्यहाँ सामान किनेर पनि फर्किसकेको छौँ। हजुरहरूलाई कस्तो लाग्न सक्छ? त्यहाँ सामान चाहिँ धेरै सस्तो थियो। मैले बेडसिट पनि लिएँ, मैले र बहिनीले बेडसिट एउटा एउटा लियौँ अनि अरू आफूलाई चाहिने सामानहरू पनि लिएर चाहिँ हामी त्यहाँबाट रुम फर्क्यौँ साथीहरू। अब आजको लागि यति नै। मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू।